दमक उद्योग वाणिज्य संघको निर्वाचन पुस 18 गते अर्थात् शुक्रबार हुँदैछ। दमकमा साना ठूला व्यवसाय गरी 22,000 भन्दा बढी व्यवसायी होलान्, तर निर्वाचनमा मतदान दिने मतदाता भने 2200 भन्दा बढी मात्र रहेका छन्। यो तथ्याङ्कले संघ र आम व्यवसायी बीचको दूरी स्पष्ट देखाउँछ। संघ सबैको प्रतिनिधि संस्था भनिए पनि व्यवहारमा केही सीमित व्यवसायी मात्रै केन्द्रित देखिने धेरै व्यवसायीको साझा गुनासो छ। त्यसैले निर्वाचनप्रति ठूलो हिस्सामा चासो र उत्साह कम भएको व्यवसायीहरूको भनाइ छ। निर्वाचन आउँदा उम्मेद्वारहरू देखिन्छन्, प्रतिबद्धता सुनिन्छ, तर चुनावपछि संघको सक्रियता घट्ने अधिकांश व्यवसायीको गुनासो सुनिन्छ। बजार व्यवस्थापन, पार्किङ समस्या, करको दबाव, साना व्यवसायीको समस्या जस्ताका त्यस्तै रहन्छन्। यही कारण संघप्रति भरोसा कमजोर बन्दै गएको र मतदाताको संख्या पनि घटेको उनीहरूको बुझाइ छ। उद्योग वाणिज्य संघमा निर्वाचित भएर गएकाहरूले व्यवसायीको भन्दा पनि बढी पार्टीको हितमा काम गर्ने गरेको व्यवसायीको आरोप छ। अर्को पार्टीको अध्यक्ष छ भने अर्को पार्टीमा रहेको व्यवसायीको समस्यामा काम नगर्ने भएकाले नै व्यवसायीहरू मतदान गर्न नचाहने बताउनुहुन्छ अनमोल ज्वेलर्सका सञ्चालक अजित कुमार शङ्कर।
एउटा व्यापारीको हितको लागि चाहिँ वाणिज्य सङ्घ भन्छन्, तर वाणिज्य सङ्घमा चाहिँ के भयो भनेदेखि राजनीति पस्यो क्या। अब यो जस्तो तपाईँको यहाँ राजनीति कसरी पस्यो त भन्दाखेरि एउटा जस्तो म एकछिनको लागि एमालेको मान्छे भयो, म अलिकति पीडित भएँ, म अन्यायमा परेँ। अब वाणिज्य सङ्घमा चाहिँ अध्यक्ष चाहिँ काङ्ग्रेसको छ भनेदेखि भोलि मलाई केही सहयोग माग्दाखेरि अलिकति यो पार्टीगत हिसाबले जाने भएको कारणले र मैले न्याय पाउँदिनँ भन्ने हिसाबले जुन मान्छेमा सोच भयो, त्यही कारणले चाहिँ अलिकति यो वाणिज्य सङ्घमाथि चाहिँ अलिकति प्रश्न चिन्ह पनि खडा भयो क्या। किनभने अब जस्तो वाणिज्य सङ्घले चाहिँ वाणिज्य सङ्घमा हामीले दर्ता गरेर पनि खासै त्यस्तो केही हुँदैन, यो वाणिज्य सङ्घले त्यति हामीलाई यो के अरे सहयोगै हुँदैन भनेदेखि हामी किन दर्ता गर्ने त भन्ने सोचमा मानसिकतामा मान्छे परिसक्यो क्या।
स्थानीय सरकारसँग समन्वयन गरेर बजारका समस्या समाधानमा संघ अग्रसर बनेर काम गर्ने हो भने मतदाता संख्या बढ्ने भनाइ छ सिंहदेवी सु सेन्टरका सञ्चालक अम्बिका प्रसाद लुइटेलको। उहाँ भन्नुहुन्छ, व्यवसायीको समस्यामा भन्दा बढी संघका पदाधिकारीहरू रिबन काट्नमा व्यस्त बने। अनुत्पादन काममा समय बिताउने गरेका कारण समन्वयन गर्ने र पहल गरेर निकास निस्कने ठाउँबाट पनि समाधान निकाल्ने काम नभएको लुइटेलको भनाइ छ।
वाणिज्य सङ्घ भने के भने अब दर्ता गर्दैनन्, यो बनाउँदैनन्, तपाईँको कर तिर्दैनन्, कर छली गर्ने यताउता त उहाँहरूको सबै त्यो नराम्रो छैन परिस्थिति के छ कि तपाईँको एकदम ठग्ने जस्तो नराम्रो नियतका मान्छेहरू मात्रै धेर भएर त्यो कम भएर अब यो व्यापारीहरू चाहिँ धेर लुकी लुकी व्यापार गर्ने, अब उहाँहरूको यस्तै नियतका कारणले यो धेरै कम भएको अवस्था हो। अरू त्यस्तो खासै त केही होइन।
22,000 बढी व्यवसायी भएको दमकमा 2200 मतदातामै सीमित निर्वाचनले उठाएको प्रश्न गहिरो छ। भोलिको निर्वाचन केवल पदका लागि होइन, संघलाई सबै व्यवसायीको साझा संस्था बनाउन सकिन्छ कि सकिँदैन भन्ने परीक्षणका रूपमा हेरिएको छ। निर्वाचनपछि नयाँ नेतृत्वले व्यवहारबाटै भरोसा दिलाउन सके मात्र दमकका व्यवसायीले संघलाई आफ्नो संस्था मानेर अगाडि बढ्नेछन्।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।